साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नो युट्युब च्यानल पौडेल अभिषेकमा। र आज म यो नयाँ भिडियो लिएर आएको छु बर्दघाट टिसन चोक। हजुरहरूले जुन देखिराख्नु भएको छ, यहाँदेखि यस मोड हुँदै म दाउनेसम्मको यात्रा गर्नेछु र बर्दघाटदेखि दाउन्ने सडकले कतिको कामको तीव्रता पाएको छ, बुटोल नारायणघाट सडक खण्डको यो बर्दघाट दाउन्ने सडक खण्डमा कतिको काम भइरहेको छ र कस्तो काम भइरहेको छ, सम्पूर्ण जानकारी यही भिडियो मार्फत म हजुरहरूलाई जानकारी गराउनेछु। सँगै रहनुहोला, अन्तिमसम्म रहेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्दछु। Let's see. साथीहरू, आज घाम लागेको दिन, हिजो अस्ति तुषारोले गर्दा बुटोल नारायणघाटको यो सडक खण्ड बर्दघाट दाउने दुम्कीबासको यो सडक खण्डमा लामो जाम थियो। 2 दिन 3 दिन करिब जाम भयो र आज घाम लागेको दिन तत्काल के कस्तो छ बाटोको अवस्था देखाउन म दाउनेतर्फ लाग्दैछु, सँगै रहनुहोला। हामी अगाडि बढ्दैछौँ, सँगै रहनुहोला। र यो पिच बर्दघाटदेखि करिब 3 किलोमिटर सम्मको छ। हामीलाई 3 किलोमिटरसम्म पिचले साथ दिन्छ भने त्यसपछि कहीँ कच्ची, कहीँ आरसिसी ढलान के कस्तो छ तत्काल सडकको अवस्था प्रत्यक्ष देखाउनेछु। यो साइडमा पर्खाल लगाएको र नाला भइसकेको छ भने अलिकति यहाँ चाहिँ ढुङ्गाहरूको ग्राभेल हुन र सरसफाइ हुन बाँकी रहेछ। यो साइडबाट सायद यो केही समयमा यो सम्पन्न हुनेछ र अहिले कामले पनि धेरै तीव्रता पाएको दाउनेमा देखिन्छ। र अहिले तत्काल सडक 2 लाइनमा छ भने 3 लाइनको बाटो बन्ने क्रममा छ। साइडबाट यो सफा भएपछि 3 लाइनको बाटो हुनेछ। भिडियोमा प्रत्यक्ष देख्न सक्नुहुनेछ। आज एकदमै राम्रो घाम लागेको छ। यो जाडोमा धेरै दिनपछि आज घाम लागेको छ भने यही घाम लागेको दिन पारेर हामीले बर्दघाट दाउन्ने सडक खण्डको यो सडकको तत्कालको अवस्था के कस्तो छ बारे भिडियो लिएर आएका छौँ। र म र साथी बाइकबाटै हामी दाउनेसम्मको यात्रा गर्दैछौँ। यहीँबाट हाम्रो अब बर्दघाटदेखि यहाँसम्मको 3 किलोमिटर कालो पत्रेले हाम्रो साथ छोड्दैछ र यसपछि कहीँ कहीँ कच्ची र धेरैजसो आरसिसी ढलान भइसकेको छ र कामले धेरै नै तीव्रता पाएको छ। हजुरहरूले यो भिडियोमा देख्न सक्नुहुनेछ। भिडियोसँगै म अगाडि बढ्दैछु। यहाँबाट केही समय कच्ची बाटोबाट हामी दाउनेतर्फ लाग्दैछौँ। आरसिसी ढलान सकिएर हामी कच्ची बाटोमा आइसकेका छौँ र हामी भिडियोसँगै अगाडि बढ्दैछौँ। यहाँबाट आरसिसी ढलान सकिएर कच्चीको बाटो हामी प्रवेश गरिसकेका छौँ र यही कारण नै हो यात्रीहरूको ध्यान आकर्षणमा खिचिएको दाउन्ने सडक खण्ड, किनकि हजुरहरूले देखिराख्नु भएको छ प्रत्यक्ष यो भिडियोमा शास्त्रीको बाटो भनेर चिनिनु नै यही ग्राभेल बाटोले गर्दा हो। र यसपछि आरसिसी बाटो छ, करिब बिचमा 500 मिटर जति ग्राभेल छ। काम तीव्र गतिमा भइरहेको छ। भिडियोमा हजुरहरूले देखिराख्नु भएको छ कि दाउन्ने यो सडक खण्डमा, बर्घाटदेखि दाउन्नेको यो सडक खण्डमा काम कस्तो रूपमा भइरहेको छ र प्रत्यक्ष मैले हजुरहरूलाई देखाइरहेको छु। काम तीव्र गतिमा भइरहेको छ र आशा छ यस्तै तरिकाले काम अघि बढ्यो भने चाँडैभन्दा चाँडै हामी सुविधाजनक यात्रा गर्न पाउनेछौँ। हजुरहरूले देखिरहनु भएको आरसिसी ढलानपछि पनि कहीँ कहीँ 500 मिटर जति ग्राभेल बीचबीचमा रहेको छ, जहाँ हिजो अस्ति शीतलहर परेर हजुरको दाउन्ने सडक खण्ड जाम भएको थियो भने आज छर्लङ्ग घाम लाएर यात्रा सुचारू भइसकेको छ र यात्रा गर्न पनि यात्रुहरू खुसी साथ अघि बढिरहेका छन् र म पनि दाउन्नेतर्फ बढ्दैछु। अहिले हामी दाउन्ने बजारमा आइपुग्यौँ र प्रत्यक्ष हजुरहरूले देखिरहनु भएको यो सडक दाउन्ने बजारको हो र यात्रा घाम लागेपछि आजको दिन राम्रो रह्यो, कहीँ जाम छैन, कहीँ केही छैन र गाडीहरू आनन्दले दुईतर्फीले चलिरहेका छन्। साथीहरू, अहिले हामी दाउन्ने बजारमा आइपुग्यौँ र आजको यात्रा यहीँसम्मको थियो र भिडियो सँगसँगै हजुरले यो बर्दघाटदेखि दाउन्नेसम्मको सडकको गतिविधिहरू के कतिको काम भएछ सबै सम्पूर्ण यो भिडियोमा हजुरले देख्नुभयो। आशा छ हजुरहरूलाई राम्रै लाग्यो होला भन्दै म अभिषेक पौडेल अहिले बिदा चाहन्छु। नेपालको जय होस्,